तपाईंलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आज बिहानीको हाम्रो दैनिक बाइबल अध्ययनको लागि आज हामी भजनसंग्रह 68 को 28 देखि 32 पदलाई आज हामी अध्ययन गर्नेछौँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ।
हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्, अघि गर्नुभए जस्तै हे परमेश्वर, आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरूशलेममा तपाईँको मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति भेटी ल्याउनेछन्। नर्कटहरूका बीचमा रहने पशुलाई हप्काउनुहोस्, जाति जातिका बाछाहरूका बीचमा साँडेको झुन्डलाई टाट्नुहोस्। पराजित भएपछि यिनले चाँदीका टुक्राहरू ल्याउन्। लडाईँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्। मिश्र देशबाट राजदूतहरू आउनेछन्, कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुतिगान गर, परमप्रभुका प्रशंसाको स्तुति गाओ। सेला।
आमेन। अब प्रिय श्रोता, म तपाईसँग एउटा ठुलो तस्बिर तपाई सोचेको म चाहन्छु। सोच्नुहोस्, एउटा संसारको नक्सा, हरेक देश, हरेक राष्ट्र, हरेक राज्य, चीन, अमेरिका, भारत, नेपाल, मिश्र, इथियोपिया, सबै हरेक ठाउँमा फरक भाषा छन्, फरक संस्कृति छन् र आफ्नो आफ्नो इतिहासहरू छन्। अब सोच्नुहोस्, एक दिन आउँछ जब ती सबै एउटै दिशातर्फ फर्कन्छन्, एउटै परमेश्वरको सामुन्ने झुक्छन्, एउटै स्तुति गाउँछन्। यो सपना होइन, यो परमेश्वरको वाचा हो। हामीले जुन पद पढ्यौँ भजनसंग्रह 68 को 28 देखि 32 पदसम्म, जहाँ दाउद एउटा महान दृष्टि देख्दैछन्, परमेश्वरको शक्ति फेरि प्रकट होस्, राजाहरूले भेटी लिएर आउन्, शत्रु राष्ट्रहरू समर्पण गरून् र पृथ्वीका सबै राज्यहरूले परमेश्वरको स्तुति गाउन्। यो भजनको सर्वोच्च बिन्दु हो। व्यक्तिगत आराधनाबाट अब विश्वव्यापी आराधनामा आउनुहोस्, यसमा हामी अध्ययनमा जाउँ। अब यो पद भजनसंग्रह 68 को समापन खण्डको सुरुवात हो। दाउदले अहिलेसम्म परमेश्वरको उपस्थितिको वर्णन गरेका थिए। पद 1 देखि 7 मा हामीले एकुण्टा पद गरेर गहिराईमा अध्ययन गर्यौँ। त्यसपछि पद 7 देखि 10 मा मरुभूमिको यात्रालाई उनले सम्झेका थिए, त्यो पनि हामीले अध्ययन गरिसकेका छौँ। पद 11 देखि 23 सम्ममा परमेश्वरको विजयको बारेमा गीत गाएका थिए, त्यो पनि हामीले देख्यौँ। र अनि 24 देखि 27 पद सामूहिक आराधनामा आह्वान गरिएको थियो, त्यो हामीले बितेका दिनहरूमा अध्ययन गर्यौँ। अब यो दृष्टि विस्तार हुन्छ, केवल इसरायल होइन, सारा पृथ्वी, केवल सियोन होइन, सबै राष्ट्रहरू। पद 28 मा दाउद प्रार्थना गर्छन्, हे परमेश्वर फेरि शक्ति देखाउनुहोस्। पद 19 मा वाचा आउँछ, राजाहरूले भेटी ल्याउनेछन्। 30 पदमा शत्रु हप्काइन्छन्। 31 पदमा आश्चर्यजनक राष्ट्रहरू मिश्र र कुश तिनीहरू समर्पण गर्छन्। र 32 पदमा महान आह्वान, हे पृथ्वीका राज्यहरू परमेश्वरको स्तुति गाऊ। यो एउटा मिसनको भजन हो, यो विश्वव्यापी राज्यको घोषणा हो। अब आउनुहोस् हामी एकुण्टा पद गरेर यसको गहिराइमा जाउँ। 28 पदमा हामीले पढ्यौँ, हे परमेश्वर आफ्नो शक्ति बोलाउनुहोस् अघि गर्नुभए जस्तै। अब आफ्नो शक्ति बोलाउनुहोस् भन्नाले हिब्रूमा उजेखा, यानि तपाईँको शक्ति, तपाईँको बल। यो प्रार्थनाको आह्वान हो। दाउद भन्दैछन्, हे परमेश्वर जुन शक्ति तपाईँसँग छ त्यो अहिले देखाउनुहोस्। अनि अगाडि पढ्छौँ, अघि गर्नुभए जस्तै। यो इतिहासमा आधारित एउटा विश्वास हो। दाउद भन्दैछन्, तपाईँले मिश्रमा गर्नुभयो, सिनैमा गर्नुभयो, मरुभूमिमा गर्नुभयो, फेरि गर्नुहोस्। प्रिय श्रोता, यो हाम्रो प्रार्थनाको आधार पनि हो। हामी पनि भन्न सक्छौँ, हे परमेश्वर तपाईँले अब्राहमलाई, मोसालाई, दाउदलाई, पावललाई आफ्नो आत्माद्वारा शक्ति दिनुभयो, आज हामीलाई पनि त्यही आत्मामा, सर्वोच्च शक्तिको आत्मामा हामीलाई पनि डोर्याउनुहोस् भनेर हामी पनि प्रार्थना गर्न सक्छौँ। अगाडि यही 28 पदमा हामी पढ्छौँ, हे परमेश्वर आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यहाँ अब जुन शब्द आएको छ नि, हामीलाई, यो महत्त्वपूर्ण छ। यो व्यक्तिगत प्रार्थना मात्र होइन, सामूहिक प्रार्थना हो। परमेश्वरको शक्ति हाम्रो समुदायमा प्रकट होस्, हाम्रो मण्डलीमा प्रकट होस्, हाम्रो गाउँ सहरमा प्रकट होस्, यो प्रार्थना हो। अगाडि पद 19 यहाँ पढ्छौँ, यरूशलेममा तपाईँको मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति भेटी ल्याउनेछन्। अब राजाहरूले भेटी ल्याउनेछन्, यो एउटा भविष्यवाणी हो। इतिहासमा शेबाकी रानीले सुलेमान कहाँ लिएर आएकी थिइन्, सुन चाँदी र मसला लिएर आएकी थिइन्। पहिलो राजा 10 मा हामी पढ्न सक्छौँ। तर यो एउटा ठुलो भविष्यवाणीको सङ्केत मात्र थियो। येशू जन्मनु भएपछि पूर्वका ज्ञानीहरू सुन, धूप र गन्धरस लिएर आएका थिए।
राजाहरूले भेटी ल्याए। यो यही पदको आंशिक पूर्णता हो र यो पदको भविष्यवाणीमा अन्तिम पूर्णता हुन्छ प्रकाशको पुस्तक 21:14 जहाँ लेखिएको छ, पृथ्वीका राजाहरूले आफ्नो महिमा नयाँ यरूशलेममा ल्याउनेछन्। यसमा तपाईँ अझै गहिरिएर प्रार्थना अध्ययन गर्न सक्नुहुन्छ। अगाडि 30 पद हामी पढ्छौँ, नर्कटहरूका बीचमा रहने पशुलाई हप्काउनुहोस्। अब यो पद प्रतीकात्मक हो। नर्कटहरूको बीचमा रहने पशु, हिब्रूमा भन्यो भने खयात काने यानि नर्कटमा लुकेको जनावर, यो मिश्रको प्रतीक हो। नील नदीको नर्कटमा लुक्ने हिप्पोपोटामस, तपाईँहरूले त्यो देख्नु जान्नुभएको होला। मिश्र इस्राएलको सबैभन्दा पुरानो शत्रु थियो। अगाडि हामी पढ्छौँ, जाति जातिका बाछाहरूका बीचमा साँढेको झुन्ड, यानि घमण्डी शक्तिशाली राष्ट्रहरूको चित्र। साँढे यानि अहङ्कारको प्रतीक। अगाडि पढ्छौँ, लडाइँमा खुसी हुने जातिलाई छरपष्ट पारिदिनुहोस्, यानि जो राष्ट्रहरू युद्ध र हिंसामा रमाउँछन् तिनीहरूलाई परमेश्वरले तितरबितर गर्नुहुन्छ। यो हामीले पढेको पद न्यायको प्रार्थना हो, अन्यायी, हिंसक र शक्तिहरूको विरुद्ध। अगाडि 31 पदमा हामी पढ्छौँ, मिश्र देशबाट राजदूतहरू आउनेछन्, कुशले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। यो सबैभन्दा आश्चर्यजनक वचन हो। मिश्र इसरायलको सबैभन्दा पुरानो शत्रु, 400 वर्षसम्म इसरायललाई दासत्वमा राखे। यही मिश्रबाट राजदूत आउनेछन् समर्पणको लागि। कुश आजको इथियोपिया क्षेत्र, अफ्रिकाको टाढाको एउटा देश। यही कुश आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। यसको अर्थ शत्रु पनि परमेश्वर कहाँ आउन सक्छन्, टाढाका पनि आउन सक्छन्। यो यशैया 19 अध्यायको 25 पदमा पनि छ, मिश्र मेरो मानिस हुनेछ, अशूर मेरो हातको काम, इसरायल मेरो सम्पत्ति। भूतकालका शत्रुहरू भविष्यमा परमेश्वरका मानिसहरू बन्नेछन्। र प्रेरितको पुस्तक 8मा इथियोपियाको खोजा फिलिपसँग भेट्छन्, बाइबल पढ्छन्, विश्वास गर्छन् र बप्तिस्मा लिन्छन्। कुश परमेश्वरमा समर्पण गर्छ। यो पदको पूर्णता हो जो अगाडि पनि हामी देख्छौँ। र 32 पदमा, हे पृथ्वीका राज्यहरू परमेश्वरको स्तुतिगान गर सेला। हे पृथ्वीका राज्यहरू, हिब्रूमा ममलेखोत आ हसरोत, यानि पृथ्वीका सबै राज्यहरू। यो सबैभन्दा व्यापक आह्वान हो। केवल इसरायल होइन, केवल नजिकका राष्ट्र होइन, सबै राज्यहरू। परमप्रभुका प्रशंसाको स्तुति गाओ भन्नाले हिब्रूमा जमेरु अदोनाई, यानि गाओ, बजाओ र स्तुति गरो। यो सक्रिय आह्वान हो। र सेला भन्नाले रोकिनुहोस्, सोच्नुहोस्। यो विश्वव्यापी दृष्टिलाई मनमा गहिरोसँग राख्नुहोस्। यसै कारण हामी यहाँ जुन महान सत्यलाई हामी यहाँ फेला पार्छौँ हामीले अध्ययन गरेको पदमा कि परमेश्वरको जुन राज्य छ त्यो विश्वव्यापी छ, इसरायलमा मात्र होइन। दाउदले यो लेख्दा इसरायल एउटा सानो राष्ट्र थियो, चारैतिर शत्रु थिए, तर दाउदले ठुलो दृष्टिलाई देखे, पृथ्वीका सबै राज्यहरू परमेश्वरको स्तुति गाउनेछन्। यो मत्ती 28:19 पूर्वाभास हो, जहाँ लेखिएको छ सबै राष्ट्रहरूलाई चेला बनाओ। परमेश्वरको हृदय सधैँदेखि सबै राष्ट्रहरूको लागिको थियो। र अर्को कुरा हामी के देख्छौँ कि शत्रु पनि परमेश्वर कहाँ आउन सक्छन्। यो अनुग्रहको असीमित विस्तार हो। मिश्र शत्रु थियो तर राजदूत पठाउनेछ। कुश टाढा थियो तर आफैलाई समर्पण गर्नेछ। यो हाम्रो लागि सन्देश हो कि कुनै पनि मानिस परमेश्वरको अनुग्रहभन्दा टाढा छैन। जसलाई हामीले शत्रु ठान्छौँ उनी पनि आउन सक्छन्, जसलाई हामीले असम्भव ठान्छौँ उनीहरू पनि परिवर्तन हुन सक्छन्। त्यसै कारण यहाँ एउटा इन्डियामा आउनुभएको प्रभुको दास विलियम क्यारीले एउटा कुरा लेख्नुभएको छ, expect great things from God, attempt great things for God. अर्थात् परमेश्वरबाट ठुला कुराहरू अपेक्षा गर, तर परमेश्वरको निम्ति ठुला कुराहरू गर्ने प्रयास गर। त्यसै कारण प्रिय श्रोता, यो वचन आज हाम्रो जीवनसँग एकदम ठिकसँग जोडिन्छ। हामी पढ्यौँ नि, आफ्नो शक्ति फेरि देखाउनुहोस्। के हामी परमेश्वरको शक्तिको प्रत्याशामा छौँ? नेपालमा धेरै मण्डलीहरू मानवीय योजना र कार्यक्रममा भर पर्छन्, तर परमेश्वरको शक्तिको प्रत्याशामा त्यो कमी छ। दाउदले भने अघि गर्नुभए जस्तै परमेश्वरले नेपालमा पहिले पनि काम गर्नुभएको छ, आदिवासी समुदायहरूमा, पहाडका गाउँहरूमा, जेलहरूमा। उही परमेश्वर आज पनि काम गर्न सक्नुहुन्छ। हामी पढ्छौँ नि मिश्र र कुश। के हामी शत्रुका लागि प्रार्थना गर्छौँ? नेपालमा हामी देख्छौँ हिन्दू कट्टरपन्थीहरू अनि साम्यदायी विचारधारा भएका, होइन, जादुटोनाका आश्चर्य काम गर्नेहरू, यिनलाई धेरैले शत्रु ठान्छन्। तर यो वचनले भन्दछ मिश्र राजदूत पठाउनेछ, कुशले समर्पण गर्नेछ। आजको शत्रु भोलिको भाइ हुन सक्छ, उनीहरूको लागि पनि प्रार्थना गर्नुहोस्। र हामीले पढ्यौँ नि पृथ्वीका राज्यहरू, नेपालको त्यो सेवकाईको दृष्टिलाई हेर्नु।
नेपाल त्यो सेवकाई पाउने देश मात्र होइन, मिसनरीहरूलाई पठाउने देश पनि हुनुपर्छ। आज नेपालमा कति विदेशबाट कति सेवकहरू, प्रभुका दासदासीहरू सेवा गर्न भनेर आउँछन्, तर के नेपालबाट विदेशमा कोही जान इच्छुक छ? आज नेपाली क्रिस्चियनहरू खाडी, मलेसिया, जापान, इसरायलमा त छन्, तर त्यहाँ उनीहरू मिसनरी हुन सकेका छैनन्, तर व्यापार काम गर्नको लागि गएका छन्। के तपाईँ र म मध्ये, तपाईँ र मेरो मण्डलीमध्ये हामी प्रार्थनामा उठाएर कसलाई पठाउन सक्ने हामी हुनेछौँ? हामी पढ्यौँ नि, पृथ्वीका राज्यहरूमा परमेश्वरको स्तुति नेपाली आवाजले पनि हुन सक्छ। त्यसै कारण प्रिय श्रोता, आज म तपाईँसँग भन्न चाहन्छु, सायद तपाईँको जीवनमा एउटा अवस्था छ जहाँ परमेश्वरको शक्ति अघि जस्तो देखिँदैन। पहिले विश्वास जीवित थियो, अहिले सुस्त छ। पहिले प्रार्थनामा शक्ति थियो, अहिले सुक्खा छ। पहिले परमेश्वरको काम स्पष्ट देखिन्थ्यो, अहिले अन्धकार छ। आज दाउदको प्रार्थना तपाईँको प्रार्थना बनाउनुहोस्। भन्नुहोस्, हे परमेश्वर, आफ्नो शक्ति देखाउनुहोस् अघि गर्नुभयो जस्तै। यो इतिहासमा आधारित विश्वास हो। परमेश्वरले पहिले पनि गर्नुभयो, उहाँ आज पनि गर्न सक्नुहुन्छ। र मिश्र र कुशको त्यो सत्यलाई सम्झनुहोस्। तपाईँको जीवनमा जुन असम्भव अवस्था छ, जुन सम्बन्ध टुटेको छ, जुन मानिस कहिल्यै नफर्कने लाग्छ, जुन परिस्थिति कहिल्यै नबदलिने लाग्छ, परमेश्वरले मिश्रलाई बदल्नुभयो, कुशलाई समर्पण गराउनुभयो। उहाँ तपाईँको मिश्रलाई पनि बदल्न सक्नुहुन्छ। र अन्त्यमा हामी पढ्यौँ नि, हे पृथ्वीका राज्यहरू स्तुति गाओ। यो आह्वान तपाईँको लागि पनि हो। तपाईँ पृथ्वीको एउटा राज्यका नागरिक हुनुहुन्छ। तपाईँको आवाज त्यो विश्वव्यापी स्तुतिको भाग हो। आजै तपाईँको ठाउँबाट परमेश्वरको स्तुति गाउनुहोस्। आउनुहोस्, हामी विश्वव्यापी दृष्टिले हामी सँगै परमेश्वरको सामुन्ने आउँ। हे परमप्रभु, पृथ्वीका सबै राज्यका परमेश्वर, तपाईँको दृष्टि सबै राष्ट्रहरूका लागि छ। तपाईँको हृदयमा मिश्र छ, कुश, नेपाल छ, सबै छन्। हे प्रभु, अघि गर्नुभयो जस्तै आज फेरि तपाईँको शक्ति देखाउनुहोस्। नेपालमा, एसियामा, सारा पृथ्वीमा जुन मिश्रहरू छन्, पुरानो शत्रुहरू, कट्टर विरोधीहरू, उनीहरूलाई राजदूत बनाउनुहोस्। जुन कुशहरू छन्, टाढाका अपरिचित, उनीहरूलाई आफैमा समर्पण गराउनुहोस्। हे परमेश्वर, नेपालका विश्वासीहरूलाई त्यो सेवकाईको दृष्टि दिनुहोस्। हामी केवल पाउने होइन, दिने पनि बन्न सकौँ र एक दिन सबै जातिका, सबै भाषाका, सबै राष्ट्रका परमप्रभुको स्तुति एकसाथ उठोस्। त्यो दिनको पुरा अभ्यास आजै हाम्रो जीवनमा सुरु होस्। प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोता, सेला, एकछिन रोकिनुहोस्। यो ठुलो सत्यमा एकछिन मनन गर्नुहोस्। परमेश्वरको राज्य विश्वव्यापी छ र तपाईँ त्यसको भाग हुनुहुन्छ। अघि गर्नुभए जस्तै भनेर प्रार्थना गर्नुहोस्। ठुलो अपेक्षा राख्नुहोस्। तपाईँको मिश्र र कुशको लागि प्रार्थना गर्नुहोस् र आजै तपाईँको ठाउँबाट पृथ्वीका राज्यहरूको स्तुतिमा सहभागी हुनुहोस्। यो सन्देश साझा गर्नुपर्ने कहाँ साझा गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।